विकल्प त्यो गलत होइन,
तपाईँहरू जो छ नि गाउँकोलाई सहमति गराउने बोलाउने गर्नुपर्छ मेयरले। हामी पनि खासै केही त होइन, हामी चाहिँ सिर्फ यसो हेरौँ आज गएर के छ त यसको मुहान।
हाम्रो पनि यही आग्रह हो कि मेरो पनि
आज पानी आउँदा त हरङ छ, तर अब गाउँको मान्छेलाई थाहा छ नि त भोलि कमीलाई हिँड्छ भन्नु हुँदैछ तपाईँहरूले होइन। त्यस्तो भयो भने त यहाँदेखि हामीले जबरजस्ती ए तल चाहिँ लानैपर्छ, अहिले नै पुऱ्याउनै पर्छ भन्ने होइन क्या।
होइन।
अब पुग्यो भने अब गाउँकोलाई तपाईँहरूकोलाई बोलाउँछ। अब यति भनेपछि म टचिङ गराइदिइहाल्छु। हाम्रो अघि अलिक अगाडि तपाईँ आउनुभएको त्यहाँ थियो हाम्रो दत्त मामा, अहिले हिँडिदिइहाल्यो यहाँ ग्रुपको भएपछि कहाँ के गर्दैछन्।
होइन, हामी पनि उतै जाने, उतैबाट आएको क्या, हामी गाउँबाट उतैबाट आएको।
अब जाँदाखेरि त्यहाँनिर भेट हुन्छ होला सायद।
भेट हुन्छ, भेटौँ न
अहिलेको अवस्थामा त पानी भन्नु चाहिँ यो खोल्सातिर यताबाट पनि झर्छ, उताबाट पनि खोल्साबाट जताबाट पनि
झर्छ
नै
छ नि पानी त, जताबाट पनि छ,
हामीलाई। मैले भन्नु नि दाइ, सुन्नुहोस् है,
गाउँकोलाई समन्वय गर्नुपर्छ।
यहाँ पछि यहाँ गाई बस्तुलाई खुवाउने पानी हुँदैन कि खोलामा, त्यस्तो छ।
मैले अहिले पनि होइन, अहिले मात्रै होइन, उहाँदेखि हिँड्नुभन्दा पनि पहिला त्यहाँ मैले योभन्दा पहिला यहाँ तलसम्म चाहिँ आएको हो।
पहिला
गाउँकोलाई समन्वय गर्नुपर्छ। ब्रिटिसकोले पनि जग्गा जग्गामा पानी छोड्दै
तपाईँ त पहिला आउनु भएको थियो नि, एकचोटि भेट भएको थियो नि हामी पर डाँडामा, तपाईँ र म भेट भएको थियो, तपाईँको नम्बर त्यही त यहाँ मैले तपाईँलाई भनेको नि त्यतिखेर होइन, गाउँसँग सँगै नगरिकन त हुँदैन।
म आएँ, ओह्रोसम्म मात्रै आएँ, त्यहाँदेखि गएँ। गाउँकोलाई समन्वय गर्नु पऱ्यो। सागसब्जीहरू के के यिन यहाँ नभएर एकैचोटि ए तल धरानलाई लाने कि लाने भनेर त हुँदैन।
अब हामी
हो
भोलि कमिला कुद्छ भने यहाँदेखि लानु हुँदैन, स्रोत छैन क्या यो पानीको स्रोत।
होइन हो, मैले मेरो भनाइ पनि यही हो कि
तर अहिले चाहिँ बर्खाको याममा तलदेखि पम्पिङ गर्नुभन्दा यहाँबाट चाहिँ यो वेस्टेज पानी चाहिँ रङ रङ लैजाउँ न भन्ने मात्रै हो। तपाईँको पानीको एकदम थाहै भनेको चाहिँ कोसी नै हो। 3 सालमा
कोसी हो,
कोसी हो, कोसी
कोसीबाट कोसीको प्रोसेस भइसकेको छ, कति कति अरब आइसकेको छ अरे त्यो त्यहाँ पनि यस्तै रेकी हुँदैछ
कोसी हो। अब यहाँ चाहिँ मैले के देखेँ भने नि दाइ, अब सुन्नु न,
मेयर साहबले यो फोकटियाको यो गर्नुभन्दा त बरु त्यो अरू उसमा लगानी गर्दा हुँदैन थियो होला। त्यो बजेटले चाहिँ यो पानीको फोकटिया भोलिको दिनमा केही न कामको हुन्न, न त्यो पाइपको नै आयो न युज भयो, त्यो त त्यतिकै वेस्टेज भएन र।
अब यहाँ अहिले हेर्नुहोस् है, हामी त सुन्नुहोस् है दाइ, हामी त धेरै यो धरान नगरपालिका भन्नु नि, हामी के अरे धरानको हुम्ला जुम्ला भन्छौँ क्या हाम्रो ठाउँलाई। किन भन्नुहोस् न, किन भन्नुहोस् न, यो अहिले जति पनि बाटो छ नि, यो एउटा हामीले समन्वयन गऱ्यौँ, समन्वयन गर्दा पनि हामीलाई नगरपालिकाले यति टर्चर दियो, म कति रात पनि त्यो रात सुतिनँ पनि होला त्यस्तो होइन,
यहाँ। यो मेयरले नै त होइन,
होइन
पहिलाको मेयरले कति रात सुतिनँ पनि, किन टेन्सन भयो, मान्छेले भन्छ कि पैसा खायो होइन, यो गर्यो त्यो गर्यो, मान्छेले त्यो आरोप प्रत्यारोप दुनियाँ लगाइदियो मलाई होइन।
पहिला तिलक बहादुर होइन, हामी त हजुर
लगाउँदा पनि कति टर्चर हुँदा हुँदै नि मैले त्यति गर्दा गर्दा होइन यति सहनै पर्छ, मैले केही गर्नै पर्छ भनेर चाहिँ त्यतिको बाटो भालुखोलासँग बाटो ठुलो बनायौँ, हेर्नुहोस् है ठुलो बनायौँ। र अहिलेसम्म कुनै पनि सरकारी निकायबाट ठुलो बजेट भनेको बाटोको लागि कुनै एक पैसा पनि छैन अहिलेसम्मको है। अहिले हेर्नुहोस् है, बाटो लड यो अहिले खोलेको छ नि, बाटो जहाँ जहाँ भत्किएको छ नि, हामीले रातारात गएर रातारातको भालु खोलामा या भनौँ न 10 ट्रकभन्दा टिफरभन्दा ज्यादा बालुवा थियो होला, रातारात बिहान हामी 4 बजी उठेर गएको हो नि, 4 बजी गएर त्यो ठुलो भल पानीमा त्यो हामीलाई नडराइकन है ठुलो भल थियो, त्यो भल त्यहाँ छिराएर सबै हामीले त्यसलाई उयो गरिदियौँ, बगाइदियौँ होइन।
हुन्छ भाइ, यसको बारेमा समन्वय गर्नुपर्छ, हामी पनि भनिदिन्छौँ होइन। दत्तलाई अहिले तपाईँहरू एकछिन अगाडि आएको हिँडेको भेट्नु होला तलदेखि आउँदाखेरि
होइन होइन जाउँ न, हामी पनि उतै
होइन,
दत्तहरूलाई जाउँ न अब उतै।
जान्छौँ, हामी पनि उतैबाट आएको हो, जाउँ न, जाउँ न।
ल जाउँ जाउँ। होइन, उहाँ सुन्दाखेरि चाहिँ पछाडि आउँदै हुनुहुन्छ भने तर अगाडि आइसक्नु भएको रहेछ कि हामीले।
त्यही त नि।